नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, इरानमाथि अमेरिका र इजरायलले गरेको संयुक्त सैन्य आक्रमणपछि मध्यपूर्वमा विकसित तनावपूर्ण परिस्थितिले नेपालमा पनि यसले गम्भीर चिन्ता पैदा गरिदिएको छ। खाडी क्षेत्र र इजरायलमा कार्यरत लाखौं नेपाली नागरिकको सुरक्षा प्रमुख चिन्ताको विषय पनि बनेको छ। यस सँगसँगै यसले नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव छँदैछ र नेपालको पर्यटन क्षेत्रमा पनि यसले गहिरो प्रभाव पार्छ। र अर्को मुख्य चिन्ता भनेको नेपाली श्रमिकहरू जसरी वैदेशिक रोजगारीमा रहेका छन्, अहिले भइरहेको यो मध्यपूर्वको यो तनाव आक्रमण लम्बियो भने नेपालीहरूको सुरक्षा चुनौती र नेपालीहरूलाई सुरक्षित रूपमा आफ्नो देश फर्काउने वातावरण सँगसँगैका विषयवस्तुमा रहेर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा कतारका लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ प्राध्यापक रमेश कोइराला। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। थोरै वस्तुस्थिति अब सबैले देखिरहेका छन्। सामान्य रूपमा आधा सिलिन्डर ग्यास पाइयो, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, तर अहिले हेर्दै गर्दा त यी सबै स्थितिहरूमा अन्तरिम सरकारको जाँदा जाँदैको अवस्था, नयाँ सरकार बन्दा बन्दैको अवस्थाका बीच उपहार स्वरूप पाएको भनेर फरक फरक टिका टिप्पणी भएको छ। वास्तवमा त्यो त होइन, होइन, धेरै कुराहरू यसमा जोडिएका छन्। सर, अहिले हामी कुन अवस्थामा छौँ, कसरी लिने यो देशको वर्तमान स्थितिलाई?
अब अहिले तपाईँले भनिहाल्नुभयो दुईवटा कुरा, जस्तो अब मेन गल्फबाट हाम्रो आउने तेल विश्वभरि नै स्ट्रेट अफ हर्मुसबाट जुन तेल सप्लाई हुन्छ त्यसको एसियाको त झन्डै 80% भन्दा बढी चाहिँ तेल ग्यास त्यहीँबाट आउँछ।
हजुर,
त्यो आएको ग्यास र तेल चाहिँ नि हामी कहाँ पनि आइपुग्ने हो। अब अहिले नै प्राइस हेर्नुहुन्छ भने इन्टरनेसनल मार्केटमा 60-65मा बेचिरहेको ब्यारलको तेल चाहिँ नि अहिले पुगेर तपाईँको 100भन्दा एबोभ हुन लागिसक्यो। त्यसले गर्दाखेरि इम्प्याक्ट त अहिले इमिडिएटली हामीलाई परि नै सक्यो। हिजो मात्रै तेलको भाउ पनि बढिसक्यो होइन, डिजल।
देखिसक्यो। हो,
अब त्यो डिजल र पेट्रोल बढ्ने बित्तिकै अटोमेटिकली हाम्रो अरू विषय अरू खाद्यान्नको बढाइसक्यो, खाद्यान्न बढ्ने भयो, हरेक चिज बढ्छ।
यातायात व्यवसायीले गाडी भाडा बढाउनु पर्यो भनिसक्ने स्थिति भइसक्यो।
त्यसको ठुलो इम्प्याक्ट छ। एउटा इन्फ्लेसन यति धेरै आइबढ्छ, त्यसले गर्दाखेरि त्यो गल्फ वार त हाम्रो लागि त त्यो एउटा मात्रै पार्ट हो। अर्को पार्ट के छ भन्दाखेरि सबैभन्दा बढी रेमिटेन्स हाम्रो गल्फबाटै आउँछ होइन।
हो,
भन्दाखेरि 20-25 लाख नेपालीहरू त्यहाँ कार्यरत छन्। इम्प्लोइमेन्टको कुरा, रेमिटेन्सको कुरा होइन, त्यसले पठाएको पैसाबाट हाम्रो डे टु डे एफेयर्सको चाहिने मोबिलिटीका कुराहरू, यो सबैको लागि चाहिँ इम्प्याक्ट त 100% पारेको छ। आज भनौँ न 15 दिन कति भइसक्यो, त्यतिमै हामी यति इम्प्याक्टमा परिसक्यौँ भने अझै यो लम्बिएर अझ अगाडि जाने हो भने त यसको इम्प्याक्ट त अझै ठुलो हुन्छ। त्यसमा अर्को कुरा म के भन्छु भने नि, जस्तो त्यहाँ हामी कहाँ भएको नेपालीहरूको अवस्थाको बारेमा हुन त मन्त्रालयले चासो राखेर डेस्क चाहिँ राखेको छ, तर म त्यतिमा मात्रै सन्तुष्ट मलाई लाग्दैन। किनभने नि त्यहाँ आक्रमण भइरहेछ, त्यो आक्रमण हुँदाखेरि सेल्टरमा गएर बस्नुपर्छ, जहाँ चाहिँ त्यो बमले चाहिँ उ नगर्ने सेल्टर, त्यो लेबरले पाउँदैन, त्यहाँको सिटिजनलाई मात्रै पाउँछ। सबभन्दा बढी ठुलो रिस्क त्यो छ एउटा। अर्को रिस्क के छ त्यहाँ तपाईँको भन्दाखेरि हाम्रो लेबर क्याम्पहरू जनरली या त पोर्टको नजिक हुन्छ, या रिफाइनरीको नजिक हुन्छ, र या त इन्डस्ट्रियल स्टेटको नजिक हुन्छ। त्यो सेक्टरमा सबैभन्दा बढी अहिले आक्रमण, ड्रोनहरू आक्रमण त्यो क्षेत्रमा भएको छ। त्यसले गर्दा पनि हाम्रो लेबरहरू बढी मात्रामा पीडित हुने सम्भावना देखिएको छ।
असुरक्षित भए। हो,
एकातिर सेल्टर नपाउने, त्यहाँ सेल्टर हाउस छैन, त्यो सेल्टर हाउस चाहिँ सिटी अर्बन एरियामा हुन्छ र उसको सिटिजनलाई प्रायोरिटीमा राख्छ होइन। त्यहाँ हामीहरूले के गर्न सक्नुपर्छ भन्दाखेरि हाम्रो पनि लेबरहरूलाई सेल्टर चाहिँ दिए है भनेर हामीले एप्रोच डिप्लोमेटिक वेमा एप्रोच गर्न सक्नुपर्छ। अब अर्को एउटा प्रब्लम के हुन्छ भन्दाखेरि अब डिसालिनेसन प्लान्टबाट त्यहाँको 80% पानी आउँछ, समुद्रको पानीलाई रिफाइन मतलब साल्ट निकालेर ड्रिङ्किङ वाटरको सप्लाई त्यहाँ हुन्छ। त्यहाँ अहिले कुवेत र साउदी युएमा पनि हानिसक्यो त्यो डिसालिनेसन प्लान्टमा होइन। त्यो प्लान्टमा हाल्ने बित्तिकै पानीको सर्टेज हुन्छ होइन। बोतल किने खाने त खाला, तर लेबर क्याम्पमा त ठुलो धेरै हजारौँ मान्छे हुन्छ त्यहाँ।
फेरि त्यहाँ समस्या भयो।
भन्दाखेरि हामीहरूलाई त्यहाँनिर अर्को एउटा समस्या के खडा हुनसक्छ भन्दाखेरि डिसालिनेसन प्लान्ट चाहिँ डिस्ट्रोय हुने बित्तिकै पानीको सर्टेज हुन्छ। फेरि अर्को त्यो हानेन भने पनि के हुन्छ भन्दाखेरि त्यहाँ तेलको रिफाइनरीमा हाने हुनाले त्यो तेल चाहिँ पानीमा आयो हुनाले त्यो पानीलाई पनि डिसालिनेसन बिग्रेको छैन भने पनि फिल्टर गर्न सक्दैन। त्यहाँनिर त्यो एउटा समस्या छ। उनीहरूको भनाइअनुसार के छ भन्दाखेरि म्याक्सिमम् 2-3 विक्स उनीहरूले यदि डिसालिनेसन प्लान्ट बन्द भयो भने त्योभन्दा बढी धान्न सक्दैन पानीले, समस्या त्यो छ। त्यसमा अर्को एउटा समस्या हाम्रो लेबरलाई के पर्छ भन्दाखेरि कम्पनीहरूको अथोरिटीहरू हिँडिदिन्छन्, भागिदिन्छन् उनीहरू। भाग्ने बित्तिकै उनीहरूले बाँकी रहेको ड्युज स्यालेरी पनि पाउँदैनन्, बाँकी उसले अरू के भनौँ बस्ने खानेको व्यवस्था पनि एकदमै ठुलो समस्या पर्छ। र अर्को के हुन्छ भने भएको खल्तीमा रहेको पैसा पठाउन खोज्दाखेरि रेमिटेन्स कम्पनी बन्द भइसकेको हुन्छ, अनि बिचमा त्यो ब्रोकरहरू दलालहरूले चाहिँ नि प्रब्लम क्रिएट गर्छ। स्टेटले यहाँ चाहिँ त्यो सर्भिस हाउस अथवा के हाउस भनेको छ त्यति मात्रै बनाएर हुँदैन। त्यो मैले जे कुराहरू कम्पोनेन्ट भने नि त्यो कम्पोनेन्टको चाहिँ नि प्री मतलब तपाईँको म्यानेजमेन्ट चाहिँ नि स्टेटले एम्बेसी थ्रु अथवा के थ्रु हुनसक्छ त्यो गर्नुपर्छ। कतारमा होस्, साउदीमा होस्, कुवेतमा होस्, बहराइनमा होस्, होइन युएमा होस्, त्यो किसिमको त्यो समस्याहरू खडा हुन्छ,
फेरि यो त देशअनुसार फरक फरक हुने भयो होइन, आफ्नो।
फरक फरक हुन्छ। हाम्रो आफ्नै क्याम्पमा बसेको छ नेपालीहरू कति ठाउँमा, त्यसले गर्दाखेरि फरक फरक हुने हुनाले अब हाम्रो दुईवटा कुरा हुन्छ।
हो हो
एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि त्यो आएको अरू देश इन्डिया, बङ्गलादेश, पाकिस्तान यी सबै देशको प्रब्लम हुन्छ। त्यो प्रब्लम हुँदाखेरि हामीले त्यहाँको एम्बेसीहरूसँग कोअर्डिनेट गरेर हामीले मात्रै गर्न सक्दैनौँ, उनीहरूसँग पनि मिल्नुपर्छ। कति कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि प्रेसर बिल्डअप पनि गर्नुपर्छ त्यहाँको स्टेटलाई, त्यहाँको अथोरिटीलाई। अब एक्लैले गर्नु र पाँचवटा कन्ट्री मिलेर एकैचोटि
सर, यहाँनिर नि जस्तो अब नेपाली नागरिकहरू खाडी मुलुकमा गएर काम गर्छन् भने त्यो हिसाबले चाहिँ सरकारले अनुमति दिएको होइन, त्यो किसिमका श्रमका सम्झौताहरू पनि भएको आफ्नो ठाउँमा छ। तर नेपालीहरू यस्तो विषम परिस्थितिमा पर्यो भने त्यो सुरक्षाका लागि कुनै किसिमको कूटनीतिक पहल अथवा त्यस्तो छलफल सरकारले निरन्तर चासोमा राखेको छ कि छैन? छैन भने अहिले यस्तो स्थिति आउने बित्तिकै हाम्रो कुरा सुनवाई हुने परिस्थिति बन्ला कि नबन्ला?
त्यही त समस्या त्यो हामीले पहिलाबाट प्रिपेरेसन धेरै गर्दैनौँ होइन, परेपछि मात्रै अनि हामीहरूले बल्ल त्यसलाई चाहिँ वर्कआउट गर्छौँ।
छैन।
मैले जुन समस्या बताएँ नि त्यो समस्या मैले बताउनुको पछाडि कारण के भने मेरो अनुभवले बताएको है तपाईँलाई।
हजुर।
अब अहिले मलाई थाहा छैन यहाँको अथोरिटीले त्यो अनुभव गरेको छ कि छैन। 2017मा साउदीले कतारलाई ब्लकेड गर्दा सिचुएसन त्यस्तै भयो। यो त्रसित सिचुएसन भएपछि यो यो प्रब्लम आउँछ भनेर हामीले कोअर्डिनेट गऱ्यौँ होइन। भारतीय दूतावास, बङ्गलादेश, यिनीहरूसँग हामीले पाकिस्तानसँग कुरा गऱ्यौँ, त्यहाँको राजदूतहरूसँग कुरा गऱ्यौँ। अनि उनीहरूसँग के भन्दाखेरि त्यहाँबाट फर्काउनु पर्ने स्थिति आयो भने पनि हामी एक्लैले सक्दैनौँ नि। एउटा प्लेनमा 150-200 मान्छे, हामी कहाँ 4 लाख, कतार मात्रै 4 लाख छन्, साउदीमा त्यो भनौँ न 7-8 लाख छन्, 20 लाखको सङ्ख्या हाम्रो छ भन्दाखेरि हामी एउटैको इफोर्ट्सले सक्दैनौँ।
हो हो
अब त्यस बेलासम्म त के थियो भन्दा गभर्मेन्ट स्ट्रङ थियो। अहिले यहाँ त गभर्मेन्ट आफै त्यहाँको गभर्मेन्ट पनि बिचरा त हेल्पलेस भइरहेछ नि होइन।
भइरहेछ, हो हो।
त्यो स्थितिमा हामीहरूले के गर्नुपर्छ, हाम्रो पनि इफोर्ट्स हुनु पऱ्यो यहाँबाट। अनि यहाँ खनेर फोन नम्बर मात्रै दिएर त समस्याको समाधान हुँदैन। फोन नम्बर त के हुन्छ, एउटा दुईवटा फोन हुन्छ, हजारौँ मान्छेले फोन गर्दा त जहिले पनि इन्गेज आउँछ होइन। त्यसले गर्दाखेरि त्यो व्यवस्थापन, त्यो प्रब्लमहरूलाई सर्ट आउट गर्न हामीले के के गरेका छौँ, को कोसँग कोअर्डिनेसन गरेका छौँ होइन, कस्तो व्यवस्थापन, पानीको व्यवस्थापन कसरी भएको छ होइन, त्यो सेल्टरको विषयमा कसरी भएको छ, त्यो महत्त्वपूर्ण हो। फर्काएर ल्याउने भनेको त लास्ट स्टेज हो, बस्दै नसक्ने भएन भनेपछि अहिले त हामीले फर्काउने उयो गरेका छैनौँ भनेपछि फर्किनुभन्दा पहिला आउने समस्यालाई हामीहरूले चाहिँ मध्यनजर राख्नुपर्छ।
केही भएन भने हो हो।
त्यो एकदम इम्पोर्टेन्ट फ्याक्टर हो।
अब त्यो भनौँ न दूतावासहरूको कोअर्डिनेसन कस्तो हुन्छ त्यहाँको सरकारसँग चाहिँ? अब हाम्रा नागरिकहरू छन्, रोजगारमा छन्, उनीहरूको सुरक्षा हुनुपर्छ।
अनि कोअर्डिनेसन
यहाँ बसेर मात्र सरकारले भन्दा पनि त्यहीँ पनि त आफ्नो सरकार त छ नि त साथमै, त्यो आवाज चाहिँ गर्न पाउँछ नि पाउँदैनन् त्यहाँ श्रमिकहरूले?
छ छ छ होइन, यस्तो छ। अब हाम्रो कमजोरी भनौँ होइन, हामीसँग ह्युमन रिसोर्स र फाइनेन्सियल रिसोर्सको पनि कमी छ हाम्रो दूतावासमा होइन। अब त्यो त्यसले गर्दाखेरि भनौँ चारवटा फोनै होला अरे, चारवटा फोनमा 4 लाख मान्छेले फोन गर्यो भने कतिले त्यसको रेस्पोन्स पाउँछ होइन। हामीसँग त्यो इन्फ्रास्ट्रक्चर छैन। त्यस अनुसारको हाम्रो ह्युमन रिसोर्स यस्तो क्राइसिसमा है, नर्मल सिचुएसनमा त it's okay, हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ, तर यस्तो क्राइसिस टाइम पिरियडमा चाहिँ नि हामीसँग ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्स अहिले स्टेटले त्यो बनाउँदाखेरि नै फाइनेन्सियल रिसोर्स पनि पुर्याइदिनुपर्छ त्यहाँ। मैले अघि भनेँ नि, पानीको कमसेकम होल्डिङ त गरेर राख्नु पऱ्यो नि, परिहाल्यो भने होइन, अथवा चाहिँ नि सेल्टर हाउसमा कहाँ कहाँ छ छैन भने कहाँ राख्ने, अथवा जुन चाहिँ नि वार जोन अथवा त्यो उनीहरूले ड्रोन आक्रमण गर्ने जुन अहिले मैले एरिया भने जहाँ चाहिँ इन्डस्ट्रियल एरिया, पोर्टको एरिया, रिफाइनरीको एरिया होइन, त्यो एरियाबाट हामीले सिफ्ट गर्न सक्छ कि सक्दैनौँ होइन।
हो।
त्यो कुराहरू एकदमै गहन रूपमा हामीहरूले सूक्ष्म त्यहाँ चाहिँ हेरेर अनि त्यो चाहिँ बस्ने अथोरिटीलाई चाहिँ यहाँकोले चाहिँ सपोर्ट गर्नु पऱ्यो। अब अहिले त जान लागेको गभर्मेन्ट छ, आउने गभर्मेन्टलाई त मैले के देखिरहेको छु भने बिग च्यालेन्ज। त्यस कारण अब आउने सरकारले पनि त्यसमा अलिकति इन्ट्रेक्सन पुगेको छैन। अहिलेको सरकारले त मलाई त्यति इन्ट्रेक्सन गरेको जस्तो लागेन। एउटा यसमा के गर्नुपर्छ, त्यहाँ एनआरएनको साथीहरू हुनुहुन्छ, त्यहाँ बसेर आएको कुटनीतिज्ञहरू हुनुहुन्छ, व्यापारी व्यवसायीहरू हुनुहुन्छ, त्यो सबैसँग एउटा इन्टरेक्सन गर्नुपर्छ क्या।
यो एउटा राम्रो मौका पनि होला नि, जस्तो एनआरएनको अहिले सम्मेलन पनि चलिरहेछ होइन, उनीहरूलाई त त्यहाँको अवस्था नजिकसँग बुझेको अवस्था छ, फेरि ठ्याक्कै नयाँ सरकार पनि बन्दैछ। यो अवस्थामा पहिलो प्राथमिकता त अहिले हेर्दै गर्दा त देशभित्र रहेका नेपाली भन्दा पनि देश बाहिर रहेका रोजगारीका लागि गएका नेपालीहरू जसको रेमिट्यान्स उहाँहरूले पठाएको आधारमा देश चल्छ होइन, प्रमुख प्राथमिकता त्यो बन्नुपर्ने देखियो।
बाहिर त्यो चलेको छ। हो
देशभित्रका नागरिक त सुरक्षित छन्, त्यसको लागि पहिलो प्राथमिकता चाहिँ अब सरकारले कसरी काम गर्नुपर्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व लिँदैछ, यहाँहरूको विगतको अनुभवले पनि के भन्छ, विगतमा कूटनीतिक सम्बन्ध अन्य राजनीतिक दलले के राख्यो भन्ने कुराले अब अहिले अर्थ राख्ने स्थिति देखिएन सर।
राख्दैन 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 होइन, त्यही हो सही। म एक जुन कुराहरू भने नि त्यो कुराहरूको लागि अब आउने सरकारले पहिलो त एउटा हामी कहाँ कोअर्डिनेसन चाहिँ एकदमै कमी छ क्या। एक अर्कामा कसलाई कहाँ चाहिने भन्ने विषयमा हामी कोअर्डिनेट गर्दैनौँ, एकदम कमजोरी छ। अर्को एउटा इन्टरेक्सन गर्दैनौँ। अब यही विषयमा अब यो त ठुलो इस्यु हो नि, अब लम्बिँदै गइरहेछ, 3 हप्ता भइसक्यो। हुन त अब प्रेसिडेन्ट ट्रम्पले चाहिँ नि 4 हप्तामा सकिन्छ भनेको छ। अब लक्षण हेर्दा के छ भने आइआरजिसी भनेको यति ग्रास रुटमा बसेको चाहिँ नि त्यो फोर्स हो, त्यो चाहिँ नि हत्तरपत्त कोल्याप्स हुँदैन। लिडरसिप गयो भने पनि उनको कमान्ड कस्तो छ भन्दाखेरि माथिको मान्छे कमान्डरले अर्डर लिएर मात्रै इम्प्लिमेन्ट गर्ने होइन कि अलग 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 कम्पोनेन्ट छ सबै ठाउँमा, त्यो आफै इन्डिपेन्डेन्टली उनीहरूले काम गर्न पाउँछ। त्यस्तो किसिमको चाहिँ नि उनीहरूले स्ट्रक्चर डेभलप गरेको छ त्यो आर्मीको। त्यसले गर्दाखेरि तुरुन्तै ग्राउन्डमा चाहिँ नि त्यो इम्प्याक्ट देखिँदैन भनेपछि त्यो लम्बिन पनि सक्छ होला। एयर स्पेसको कुरा
ट्रम्प एक्लैको भनाइले मात्र पनि अब यो युद्ध लम्बिने छोटिँदैन, लम्बिने नै स्थिति छ होइन।
छोटिँदैन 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 छोटिँदैन
इरान त आफ्नो सर्वोच्च नेता मारिएपछिको स्थितिमा थप आक्रामक बनेको देखिन्छ भने हामी कसै एउटा शीर्ष नेताले अथवा अमेरिकाको राष्ट्रपतिले दिएको अभिव्यक्तिमा हाम्रो नेपाली सुरक्षित बन्लान् भनेर आशावादी बन्नु भनेको त हामीलाई घाटा हुने।
भनेछ भने छैन छैन, त्यो हुँदै हुँदै हुँदैन। हामीले आफ्नो प्रिपरेसन गर्नुपर्छ। र प्रिपरेसन चाहिँ मैले अघि भने जस्तै गरेर त्यहाँका ग्राउन्डमा रिपाट्रिएसन गर्ने भन्दा पहिलेको दुईवटा फेस भने मैले तपाईँलाई। अब क्राइसिस सुरु भयो, अब क्राइसिस सुरु भएपछि त्यहाँ हुने क्राइसिस एउटा रेमिटेन्स पठाउन सक्दैन त्यहाँको लेबरले, किनभने रेमिटेन्स कम्पनीहरू बन्द भइसक्यो, ब्याङ्क बन्द भइसक्यो। दोस्रो खानेपानीको भोलि डिसाइल्समा हानिरहेछ, त्यहाँ प्रब्लम छ होइन। तेस्रो सेल्टरको प्रब्लम छ। भनेको यो प्रब्लम रिपाट्रिएसनभन्दा पहिलेको प्रब्लम हो। त्यही कारण त्यो प्रब्लमलाई हाम्रो सरकारले सम्बोधन गर्नुपर्छ। त्यसको लागि त्यहाँ बसेको विभिन्न जस्तो अब
सर अहिले के त भने हाम्रो सरकार भनेर पटक पटक दोहोऱ्यो भन्नुभयो, अहिलेसँग हामीसँग सरकार छ कि छैन भनेर प्रश्न देखा क्या।
होइन सरकार त छ, तर यसो छ नि अब प्रायोरिटी अहिले घटना घटेर मात्रै हो, इलेक्सनको लागि मात्रै आएको म्यान्डेट भएको सरकार हो, ह्यान्डओभर गर्नलाई हतारमा बसेको सरकार हो।
हो,
त्यसले गर्दा उनीहरूले अब सिरियस गरिसक्यो
ह्यान्डओभर पनि गरिसक्थ्यो होला, तर कहाँ गएर शपथ गर्ने र जेनजी विद्रोहको क्रममा संसद भवन नै त्यसरी नभइसकेको स्थितिमा नयाँ सरकारलाई हस्तान्तरण गर्ने यहाँ समस्या देखिराखेको स्थिति छ कि।
छैन छैन होइन होइन, त्यो त कतै म्यानेज गर्ला, त्यो त भनेकै छ, अर्को ठाउँमा म्यानेज गरेर पनि हस्तान्तरण गर्न सकिन्छ, त्यो नसकिने होइन। तर पनि के छ भन्दाखेरि आउने बित्तिकै उहाँहरू पनि नयाँ हुनुहुन्छ, नयाँ हुन्छ होइन। त्यसले गर्दा ग्राउन्ड रियालिटीको एउटा पार्ट हुन्छ। ग्राउन्ड रियालिटी अहिले मैले तपाईँलाई बताएँ, ग्राउन्ड रियालिटी हो त्यो होइन। थ्योरिटिकल पार्टबाट हेर्दाखेरि हामीले सेल खड्काएका छौँ, फोन नम्बर एमबिसीको दूतावासको फोन नम्बर दिएका छौँ, यो चाहिँ नि हाम्रो के भन्छ थ्योरिटिकल कुरा हो त्यो।
हो।
त्यसले त्यो पानीको समस्या अब मैले अघि भनेँ नि तपाईँलाई, 4वटा फोन राखेर 10वटै फोन राखेर पनि त्यो 20 लाख मान्छेको समस्या त समाधान गर्न सकिँदैन हामीले। भन्दाखेरि त्यहाँ डकुमेन्टेसनको अर्को प्रब्लम आउँछ। फेरि के हुन्छ भन्दाखेरि जनरली कफाला सिस्टम अब कतारमा त कम छ, साउदीतिर यतातिर चाहिँ नि तपाईँको इम्प्लोइले चाहिँ नि त्यो पासपोर्ट लिएर राखेको हुन्छ। अब त्यो इम्प्लोयर हिँडिदियो, अफिस बन्द भयो भने उनीहरूसँग डकुमेन्ट पनि हुँदैन होइन। डकुमेन्ट लिनलाई भनौँ न अब कतारमा त नजिक छ, बहराइनमा, युएईमा, तर साउदीलाई त गाह्रो छ, साउदीमा बसेर काम गर्ने मान्छेहरूलाई। त्यही कारण डकुमेन्टेसनको पनि अर्को प्रब्लम हुन्छ फेरि त्यहाँ। त्यहाँ अथोरिटीलाई भनौँ रेमिटेन्स अब भएको पैसा पठाउन सक्दैन, फेरि के हुन्छ कम्पनी भागिसकेपछि पाएको ड्युज पाउँदैन होइन। त्यहाँको मैले सिनेरी मात्रै बताएको होइन तपाईँ। त्यसले जुनसुकै कन्ट्रीको पनि प्रब्लम हुन्छ, हो समस्या छ होइन।
त्यहाँ पुग्ने नेपाली मात्र होइन, जुनसुकै मुलुकका त्यहाँ श्रमिक बसेका छन् भने पनि त्यहीँका मान्छेहरूलाई पनि समस्या पर्ने स्थिति छ।
त्यहाँको लोकललाई त होइन, जस हामी बाहिरको माइग्रेट लेबरहरूलाई पर्छ।
हो हो,
त्यहाँ हामीले अरूको भन्दा पनि हाम्रो हेर्नु पऱ्यो नि त।
हामीलाई हेर्नु पर्यो।
हाम्रो नेपालीलाई यो समस्या आउँछ भने त्यो समस्यालाई हामी यसरी समाधान गर्छौँ है, these are our plans होइन।
हो,
एउटा ब्याकअप प्लान त हुनु पऱ्यो नि, ए भएन भने बी, बी भएन भने सी भनेर हामीले प्लान त गर्नु पऱ्यो नि। प्लान नगरिकन झट्टै एकैचोटि भयो भने त अब भनौँ न, अब बिस्तारै त्यो मैले जुन तपाईँलाई प्रब्लम देखाएँ नि त्यो प्रब्लमहरू अब अहिलेसम्म आएको छैन। अब स्लोली यो वार लम्बिँदै गयो भने त्यो समस्याहरू बढ्दै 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 जान्छ र अनि हाम्रो समस्या थोडा ठुलो समस्या एकैचोटि आउँछ।
देखिँदै जान्छ।
हामीले त्यसमा त फोकस गरेका छैनौँ। त्यो मैले बोलेको इस्युजहरूमा अब त्यसमा अहिले नै फोकस गर्नुपर्छ। रिपाट्रिएसनभन्दा पहिलाको फोकस त्यहाँ हुनु पऱ्यो क्या। त्यसपछि अनि हामीहरूले रिपाट्रिएसनको पछिल्लो फेक हो, त्यसमा हामी कोअर्डिनेट हुनु पऱ्यो विभिन्न देशहरूसँग, विभिन्न संस्थाहरूसँग, WHO। अब बिरामी हुन्छ, अब त्यहाँ अर्को समस्या खडा हुन्छ होइन, किन हाइजेनिक वाटर हुँदैन, इन्भाइरोमेन्ट अहिले देखिहाल्नु भएको छ, त्यहाँ वारले गर्दा तेल बलेर कालो अन्धकार भइसक्यो होइन, त्यसले गर्दाखेरि अब सास फेर्न गाह्रो, यी सबै प्रब्लमहरू बिस्तारै आउँछ। त्यहाँ अहिले तुरुन्तै देखिएको छैन, तर हामीहरूले प्लान गर्दाखेरि त्यो प्रब्लमहरूलाई चाहिँ नि मध्यनजर राखेर
सबै नेपालीलाई फर्काउनु पर्ने स्थिति नेपाललाई पर्यो भने हामी त्यसको लागि सामर्थ्य राख्छौँ,
हो। अब त्यो त ठुलो हुन्छ। अब हामी 20 लाख मान्छेलाई हामीले रिपाट्रिएसन गर्नुपर्ने हुन्छ, हाम्रो मात्रै होइन, भाग्न सक्दैन त्यो त।
तर सरकार फेरि त्यो जिम्मेवारीबाट भाग्न पनि सक्दैन।
अब हामीहरूले मैले एउटै कन्ट्रीले मात्रै हामीले मात्रै सक्दैनौँ। अब विभिन्न भनौँ अर्गनाइजेसन, युएनको बडी पनि छ, आइएलओको बडी पनि छ, डब्लुएचओको पनि छ होइन। अब अहिले फुड अर्गनाइजेसनबाट पैसा के अरे खाद्यान्नहरू पनि दिइरहेछ। खाद्यान्नको अभाव हुन्छ, किन तपाईँको हुन्छ भन्दाखेरि स्टेट अफ हुर्मुसबाट सामान जाने हो, न सामान जान्छ न आउँछ, आउँछ भनेपछि त्यहाँ भएको त्यहाँ त उत्पादन हुँदैन, स्टकमा जति छ त्यति सकिएपछि त सक्यो, खाद्यान्न नै मतलब प्रब्लम आउँछ त्यहाँ।
हो, त्यही बन्द छ, आउँछ।
भनेको त्यो एउटा मात्र प्रब्लम, धेरै कम्पोनेन्टका प्रब्लमहरू आउँछ। त्यही कारण हामीहरूले चाहिँ नि त्यो सबै प्रब्लममा एकदमै माइन्युट रूपमा होइन, त्यसलाई माइक्रो लेभलमा हेर्नुपर्छ क्या। म्याक्रो लेभलमा अहिले हामीले म्याक्रो लेभलमा हेर्छ भयो भने फर्काएर ल्याउँला भनेर,
यो चुनावको माहौलले गर्दा अलिकति हामी नेपालीको चासो र चिन्तामा अलिक केन्द्रित बन्न नसकेको हो। सबै चुनावमै ध्यान केन्द्रित छौँ, बालेनको नेतृत्वमा सरकार बन्छ रे भन्दै गर्दाखेरि त्यसरी नेपालीहरू यो अवस्थामा छन् भन्ने विषय अलिक ओझेलमा पऱ्यो कि सर?
त्यो पनि एउटा कारण हो। त्यो त 100%। मलाई अहिले जहाँसम्म लाग्छ, मैले अब म त्यो विषयमा अलिकति अध्ययन अनुसन्धान र झन्डै झन्डै रिसर्च गरेका मान्छे भए हुनाले सरकारले त्यो विषयमा त्यति चासो लागेको छैन। अथवा सरकार भनेको थाई सरकार कर्मचारी तन्त्र पनि छ नि त, होला पोलिटिकल मन्त्री त आज आउला भोलि जाला पर्सि आउला होइन, तर थाई सरकार जुन छ नि, परराष्ट्र मन्त्रालय होला, श्रम मन्त्रालय होला होइन, यिनीहरूको पनि चासोको विषय हो, अर्थ मन्त्रालय हो। त्यो किनभने अर्थ मन्त्रालयले बजेट दिनु पऱ्यो नि, त्यहाँ ह्युमन रिसोर्सको खाँचो पर्छ कि फाइनेन्सियल रिसोर्सको खाँचो पर्छ कि, ती सबै चिजहरूको त नि अब हामीसँग डाटा ब्याङ्क पनि भनौँ न एक किसिमको डाटै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो सरकारले दिएको डाटा र त्यहाँ भएको डाटा हेर्ने भने फरक छ होइन। स्टेटमा हेर्नुहोस्, स्टेटले दिएको डाटा फरक छ, त्यहाँ अब डकुमेन्ट नभएको, इलिगल्ली गएको, अर्को तरिकाले गएको मान्छेको सङ्ख्या पनि ठुलो छ त्यहाँ।
ओहो
युएईमा पनि छ तपाईँको, इभन इराकमा पनि नर्थर्न पार्टमा चाहिँ हाम्रो डोमेस्टिक वर्करहरू छन्, हजारौँको सङ्ख्यामा छ होइन। हामीसँग डकुमेन्टेसन पनि छैन, हामीसँग डाटा पनि छैन। त्यसले गर्दाखेरि त्यो समस्या साँच्चै नै राष्ट्रलाई त ठुलो समस्या। हामीले अहिले फोकस भनेको नि सबैभन्दा बढी कन्सन्ट्रेट गर्नुपर्ने सेक्टर त्यो हो अहिले। मलाई त लाग्छ कोही पनि बोलेको छैन, अहिले मैले हेर्छु मिडियामा, सोसियल मिडियामा हेर्छु, त्यो विषयलाई कसैले उठाएकै छैन।
ओहो।
उठाउनु पर्ने विषय हो त्यो। भनौँ न 20 लाख नेपालीहरू भएको ठाउँमा फेरि स्टेटको इकोनोमी, रेभिन्यू सबै चिज भएको ठाउँमा हामीले वास्तै गरेका छैनौँ कि। मलाई त्यो खान अलि मलाई खल्लो लागिरहेको छ त्यो चाहिँ नि।
के यो संसदमा र सत्तामा पुग्न नपाउने अवस्थाले यो पुराना भनौँ न स्थापित राजनीतिक दलहरू अलिकति हतोत्साहित बनिरहेछन्, त्यो कारणले गर्दाखेरि आफ्नै चिन्तामा छन् जस्तो देखियो कि आफ्नो देशका नागरिकको भन्दा।
त्यो पनि हो, त्यो पनि हो, त्यो तपाईँले भनेको इस्यु पनि हो। उनीहरूलाई त के मतलब भएर मतलब पनि भएन। अब आउनेलाई पनि जानु मात्रै हतार छ, कसरी जाने भन्ने कुरा छ भन्दाखेरि त्यसले गर्दा यो स्याडोमा परे जस्तो लाग्छ, आउने र जाने बिचको खण्डमा। तर म थाई सरकारको लागि चाहिँ भन्छु क्या,
तर अब अहिलेको चुनावी म्यान्डेट त कस्तो भयो भने अस्थिर होइन स्थिर सरकार बन्छ भन्ने हिसाबले आशावादी छ नि त होइन। अहिले तत्काल समस्या भए पनि चाहने हो भने अब यो स्थिर सरकार बन्यो भने सम्भव छ परिवर्तन भनौँ, नेपालीले आशा गर्ने ठाउँ छ सर?
होइन होइन छ गरेर उनीहरूले वर्कआउट गर्नुपर्छ, सम्भव त भइहाल्छ नि। स्टेटमा आइसकेपछि सरकार फेरि यति म्यान्डेट लिएर आएको सरकार हो, अनि युवाहरू हुनुहुन्छ। फेरि अर्को एउटा पार्ट के छ भने हामी डिजिटल अथवा IT सेक्टरमा बढी विश्वास गर्ने जमात छ, युवा जमात होइन। त्यसले गर्दाखेरि आशा गरौँ, तर के हुन्छ भने आशा मात्रै गरेर अथवा उहाँले चाहेर पनि हुँदैन नि, त्यसको अलिकति अनुभव, त्यसको किन यो अनुभवले धेरै कुरा सिकाउँछ नि त। अनुभवको पार्ट एउटा हुन्छ भने अर्को पार्ट के हुन्छ भने सिन्सियरिटी पनि चाहिन्छ क्या। म गर्छु है, म गर्छु, म जसरी पनि उद्धार गर्छु, जसरी पनि त्यहाँको मान्छेहरूलाई नेपालीहरूलाई हामीले उ गर्नुपर्छ भन्ने किसिमको अलिकति will power पनि चाहिन्छ है यसमा। र कोअपरेसन पनि चाहियो, कोअर्डिनेसन पनि चाहियो, इन्टरेक्सन पनि चाहियो। यो सबै कम्पोनेन्ट चाहिँ एकदम आवश्यक छ यसमा अहिले।
हजुर, यो अब हवाई क्षेत्र पनि प्रभावित भएको छ। नेपाल अर्को भनेको पर्यटन क्षेत्रबाट पनि केही आशावादी बन्ने हो, त्यो पनि यसले त प्रभाव पार्ने स्थिति देखिन्छ होइन।
पर्यटन
जब हवाई क्षेत्रै प्रभावित हुन्छ भने यहाँ आउने कुरा पनि भएन, यहाँबाट जाने कुरा पनि भएन। अब यस्तो स्थितिमा चाहिँ निकास चाहिँ के हुनसक्छ त? भनौँ हामी अब भारत र चीन हाम्रो छिमेकी राष्ट्रहरू छन्, शक्तिशाली राष्ट्रहरू, उनीहरूसँगको सम्बन्धलाई अथवा कूटनीतिक पहललाई महत्त्व दिनुपर्ने हो कि तत्कालै हामीले गर्नुपर्ने आवश्यकता चाहिँ के हो त सर?
तत्कालै त पहिला हामीले रेस्क्यु नै गर्नु पऱ्यो। रेस्क्युभन्दा पहिला होइन, हाम्रो सामर्थ्यले भ्याउँदैन।
रेस्क्यु गऱ्यो भने त हाम्रो सामर्थ्यले मात्रै नभ्याउने स्थितिमा।
हामीले सबै मैले कोअपरेसन र कोअर्डिनेसन सबैसँग चाहियो भन्नुको कारण त्यो हो, हामीले मात्रै सक्दैनौँ त्यहाँ। त्यसले गर्दा सबै कन्ट्रीहरूसँग हाम्रो डिप्लोमेटिक मिसनहरू छ अनि यहाँ पनि मिसन छ। हामीले त्यो सम्बन्धमा उहाँहरूसँग चाहिँ नि एक किसिमको इन्टरेक्सन र कोअर्डिनेसन र कोअपरेसन खोज्नुपर्छ। एकदमै पहिलो प्रायोरिटी त्यहाँनिर। अब भोलि फरेन मिनिस्टर आउला, प्रधानमन्त्री आउला, उनीहरूले पहिलो प्रायोरिटी यसमा राख्नुपर्छ। यो 100 डेजको प्रोग्राम भन्दा पनि त्यो पनि आउला, it's okay, but हामीले चाहिँ सुरुमा चाहिँ के गर्नु पऱ्यो, पहिलो यो क्राइसिसलाई कसरी निर्मूल गर्ने, कसरी समस्याको समाधान गर्ने, त्यहाँनिर जानुपर्छ।
हजुर।
अब पर्यटन मात्र तपाईँको म्याक्सिमम् पर्छ, पर्यटन मात्रै होइन। अब हाम्रो कस्तो देखिन्छ भन्दाखेरि फरेन करेन्सीको त त्यसै पनि डिटोरेट भएर जान्छ होइन, किनभने दुईवटा हो, एउटा एक्सपोर्ट हो, एउटा चाहिँ रेमिटेन्स हो, अर्को टुरिज्म भनौँ न, तिनवटा भनौँ न। यो तिनवटाबाट मेजर आउने हो। अब टुरिज्म यतापट्टि रेमिटेन्स घट्ने, यतापट्टि टुरिज्म घट्ने होइन, हामीले पर्चेज मात्रै गर्न पर्ने भयो भने त तपाईँको हामीसँग त फरेन करेन्सीको पनि सर्टेज हुन्छ भोलि गएर। त्यसले गर्दाखेरि हामीले अहिले यो समस्याको समाधानको लागि चाहिँ नि स्टेटले चाल्न पर्ने immediately short term, medium term र लङ टर्म। वार सकियो, छोटो भयो, it's okay, त्यसमा त्यो पनि किन गाह्रो हुन्छ भन्दाखेरि त्यहाँ डिस्ट्रोय भएको, यदि धेरै डिस्ट्रोय भएको छ, किनभने त्यहाँको जस्तै युएईमा धेरैलाई पक्रियो अहिले, किन पक्रियो भन्दा जुन डिस्ट्रोय भएको सेक्टरको चाहिँ फोटो सोटो भिडियो देखाउन पाइँदैन, त्यहाँ सोसियल मिडियामा हाल्न पाइँदैन, नेपाली पनि परेका छन् त्यसमा होइन।
हो हो।
त्यसले गर्दाखेरि त्यहाँ कति डिस्ट्रोय भएको छ भन्ने बाहिर मिडियामा आएको छैन होइन। जहाँ मान्छे नेपालीहरू वर्करहरूले काम गर्ने ठाउँ धेरै डिस्ट्रोय भएको रहेछ भने त काम त उसले जा भनिदिन्छ। त्यो स्थितिमा भयो भने अनइम्प्लोइमेन्टको अर्को एउटा सिर्जना फेरि यहाँ हुन्छ, बेरोजगारको सङ्ख्या यहाँ बढ्छ। एउटा फर्किने, अर्को हाम्रो दिनमा 1500 मान्छेहरू नेपाली जान्थे होइन रोजगारीको लागि, त्यो 1500 पनि यहीँ छ नि त एभ्री डे होइन, फर्किने र यहीँ हुने कतिको सङ्ख्या बढ्ने भयो भन्दाखेरि त्यो अर्को एउटा ठुलो समस्या यहाँनिर खडा हुन्छ।
छन्।
त्यसै कारण स्टेटले के गर्नु पर्यो भने सर्ट टर्मकोमा चाहिँ नि इमिडिएटली इम्प्लोइमेन्ट हुने किसिमका प्रोग्रामहरू कार्यक्रममा ल्याउनु पऱ्यो कि लङ टर्म होइन कि इमिडिएट। अब त्यो कन्स्ट्रक्सन कुनै अब रोकिएको कन्स्ट्रक्सनमा के अरे क्यापिटल फ्लो गरेर उनीहरूलाई इम्प्लोइमेन्ट दिन सकिन्छ कि त्यो पनि सोच राख्नुपर्छ। 100 डेजभित्र स्टेटले धेरै कुराहरूको एकदम च्यालेन्जिङ छ यो गल्फले गर्दाखेरि, धेरै च्यालेन्ज यो गभर्मेन्टलाई चाहिँ भयो अहिले।
हजुर, अब हाम्रो आफ्नो उत्पादन केही छैन सर, फेरि मुख्य मुख्य समस्या सबै हामी बाहिरबाटै ल्याउँछौँ।
समस्या
आफ्ना समस्याहरू सम्बन्ध नभए अरू देशले हामीलाई त्यति बेला हामीले पैसै दिए पनि किन दिन्छ हामीलाई होइन।
दिन्छ।
यो सबै नेपालीहरूलाई ठिक छ सुरक्षित रूपमा फर्काउने, फर्काएर फेरि कहाँ रोजगारी दिएर कसरी उनीहरूलाई आत्मनिर्भर बनाउने?
त्यस हो त्यो ठुलो च्यालेन्ज मैले त्यही भने नि त। त्यस कारण चाहिँ स्टेटले सिरियसली यो क्राइसिसबाट उत्पन्न हुन सक्ने आउटकम आउन सक्ने किसिमका जुन जति समस्याहरू छ नि त्यसको लागि स्टेटले एकदमै प्रिपेयर गर्नुपर्छ होइन, डिप्लोमेसी वेमा, इकोनोमी वेमा, अनि रिसोर्स म्यानेजमेन्टको वेमा होइन, विभिन्न सेक्टरमा। एउटा मात्रै सेक्टर हेरेर हुँदैन नि, तपाईँको त फर्केर आइसकेपछिको उनीहरूलाई कसरी इम्प्लोइमेन्ट क्रिएट गर्ने, तिनीहरूलाई कसरी एडजस्टमेन्ट गर्ने।
हो
किनभने अर्को एउटा पार्ट के हुन्छ भने साइकोलोजिकल डिप्रेस हुन्छ फेरि उनीहरू, किन काम गरिरहेछ, त्यहाँ वारमा बसेर आएको छ, लडाइँ सुनेर आएको छ, त्यस्तो स्थितिमा उनीहरूलाई मनोवैज्ञानिक रूपमा पनि उनीहरू एकदमै कमजोर भएको हुन्छ।
हो हो।
अनि त्यसले त्यो मनोवैज्ञानिकलाई हामीले त्यसलाई ट्रिट गर्न सकेनौँ भने एउटा त फाइनेन्सियली वे भयो,
त्यहाँ मात्रै होइन सर, एउटा सदस्य आफ्नो परिवारको त्यहाँ बाहिर छ भने यहाँ पुरै परिवार विक्षिप्त भएर बसेको छ।
पुरै परिवार साथीभाइ पनि हुन्छन्, साथीभाइ परिवारै टेन्सन।
हो
अहिले हामी नै भनौँ न, हाम्रो कति चिनेको छन् उनीहरूलाई म फोन गरेर सोध्छु, मेरो एउटा भतिजो छ दुबई एयरपोर्टमा एयरलाइन्समा काम गर्ने, अस्ति फोन गरेर सोधेँ मैले होइन, अब हामीलाई पनि चिन्ता भयो नि त।
हो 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 हो।
भनेपछि त्यो चिन्ता साइकोलोजिकली ट्रिट गर्नुपर्ने अर्को एउटा अवस्था पनि सिर्जना हुन्छ। यो लम्बियो भने अहिलेसम्म त टु सम एक्सटेन्स हामीले अलिकति अब 15 दिन मात्रै भयो भने जस्तो भएको छ। त्यही कारण धेरै नै ठुलो वर्कआउट गर्नुपर्ने छ यसमा। अब त्यसको लागि चाहिँ अहिलेसम्म त्यति सिरियस चाहिँ नि मैले कतै देखिनँ होइन, पब्लिक पनि सिरियस देखिएन कि तपाईँको हुन्छ नि सोसियल मिडियामा अरू कुरा चाहिँ हालेको छ, ए so many things they are होइन इनपुट गरिरहेछ।
हजुर
बट एक्चुअली this प्रब्लमलाई हाइलाइट कसैले पनि गरिरहेको छ, न इन्टेलेक्चुअल सेक्टरले गरिरहेछ, न मिडियाले अलिअलि बोलेको छ। अलिअलि मिडियामा जस्तो अरू दुई चारवटा मिडियाले चाहिँ है यो अगाडि यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ, यो लम्बियो भने है भनेर बोल्नु भएको छ। बाँकी मैले धेरै कम देखेँ। त्यहाँ अहिले हामीले उठाउनु पर्ने एजेन्डा र सबैतिर चाहिँ जागरुक गरेर यसलाई चाहिँ एकदमै सिन्सियरली चाहिँ अगाडि बढाउनु पर्ने विषयवस्तु चाहिँ हो यो।
हजुर, अब हामी कुनै पनि कुरामा यसले सरोकार पनि राख्दैनौँ, त्यसमा हाम्रो प्रत्यक्ष सहभागिता पनि छैन र पनि सबभन्दा बढी त्यसको मर्कामा हामी पर्दैछौँ यो अन्तर्राष्ट्रिय समुदायहरू बिचको यो लडाइँले, होइन?
हामी पर्छौँ पर्छौँ हो।
अब यो कस्तो मानसिकताले काम गरेर होला एकपछि अर्को देश यो युद्धको भुमरीमा पर्दैछ?
होइन, दुईवटा कुरा हुन्छ। कुनै पनि युद्ध चाहिँ नि या त आफ्नो हेजिमोनिकलाई चाहिँ नि कायम गर्नलाई गरिन्छ, होइन, अर्को एउटा इकोनोमी फ्याक्टर हुन्छ, होइन। जस्तो अमेरिकाको डोमिनेसन, युएसको डोमिनेसनलाई चाहिँ नि उसले कन्टिन्युटी राख्नु पर्ने हुनाले डोमिनेसन एउटा पार्ट हो भने अर्को पार्ट इकोनोमी फ्याक्टर। तपाईँलाई म सेयर गर्छु, 6 पोइन्ट एउटा व्यापार छ जुन सबभन्दा बढी व्यापार हुन्छ वर्ल्डमा, 6.3 ट्रिलियन डलरको व्यापार, यो तेलको र ग्यासको व्यापार। त्यो ग्यास र तेलको व्यापारमा पाँचवटा देशहरूको भूमिका हुन्छ सबभन्दा बढी। तपाईँ हेर्नुहोस् गुगलमा पनि, क्यानाडा पनि छ छैटौँ, होइन। अमेरिका, ओपेकका कन्ट्रीहरू, त्यसपछि Iran, Venezuela, Russia, China, India purchaser हुन्, बायर हुन् उनीहरू चाहिँ, होइन, बायर हुन्। अब अरू बाँकी चाहिँ नि के हुन्छ भने सेलर, यी पाँचवटा चाहिँ सेलर हुन्। त्यो 6.3 ट्रिलियन डलरको व्यापार यतिभित्रै छ। अब तपाईँले भेनेजुएलाको केस हेर्नुभयो, भेनेजुएलाबाट अमेरिकाले त्यो धुमधाम गरिसकेपछि के लियो? तेलको रिफाइनरी मात्रै लियो, होइन। उसले त्यहाँ के भने टेक्सासमा उनीहरूको चाहिँ रिफाइनरी छ। त्यो रिफाइनरी चाहिँ दुई किसिमको तेल हुन्छ, एउटा लाइट हुन्छ, एउटा हेभी हुन्छ। लाइट चाहिँ नि जनरली हाम्रो पेट्रोल सेट्रोल हुन्छ, हेभी चाहिँ नि पेट्रोकेमिकलदेखि लिएर विभिन्न पेट्रोलको अरू प्रडक्टहरूमा निकाल्नु पर्छ, त्यो एकदम आवश्यक हुन्छ। त्यसले गर्दा त्यो चाहिँ नि भेनेजुएला मात्रै थियो। त्यहाँ भेनेजुएलाबाट ब्लकेट गरेर त्यो रिफाइनरी टेक्सास चलाउनलाई उनीहरूले लिएर आयो। त्यसपछि रसियालाई ब्लकेट गर्यो, इरानलाई ब्लकेट गर्यो। हिसाब हेर्नुहोस् है, ओपेक किन चाहियो भने प्राइस अप एन्ड डाउन गर्नलाई ओपेक चाहिन्छ। ओपेक त जहिले पनि उसको पछाडि, किनभने त्यहाँ चाहिँ नि डिक्टेटर मोनार्की छ। मोनार्कीलाई स्टेटले, युएसले चाहिँ प्रोटेक्ट नगर्ने भने त्यहाँ रिपब्लिक तुरुन्तै हुन्छ, त्यति ठुलो विद्रोह भित्रभित्रै छ, होइन। त्यसले गर्दा उनीहरू चाहिँ नि युएसको पछाडि लाग्छ। त्यहाँ यो तेलको व्यापार हो यो। यसमा दुईवटा छ, एउटा यो मैले इकोनोमिक फ्याक्टर भने, अर्को यसबाट सबैभन्दा बढी नोक्सान चाहिँ चिनलाई छ। चिन सबभन्दा बढी इम्पोर्ट गर्छ विश्वको तेल, होइन।
हो।
भारतलाई चाहिँ के गर्थ्यो भन्दाखेरि रसियाबाट अहिले 30 डेजलाई चाहिँ तेल खोलिदियो उसले, है। चिनलाई चाहिँ नि पाइपलाइनबाट रसियाबाट आइरहेकै छ। त्यसले गर्दाखेरि उसको यो इकोनोमी फ्याक्टर एउटा हो भने डोमिनेटिङ फ्याक्टर, आर्म्स फ्याक्टर अर्को पनि हो, होइन। अनि अर्को के छ भन्दा इरान जहिले पनि त्यो पर्सियाको त्यो खाडीमा एरेबिक उसमा चाहिँ नि सबैभन्दा पावरफुल कन्ट्री हो। यदि उसँग न्युक्लियर टेक्नोलोजी हुन्छ भने त्यो न्युक्लियरले उसले सबै त्यो डोमिनेटिङ गरेर राख्छ। त्यसले गर्दा पनि उसलाई सप्रेस गर्नलाई गल्फका कन्ट्रीहरूले पनि अथवा इजरायलले पनि चाहन्छ। त्यो अर्को एउटा सेक्टर उसबाट चाहिँ नि सिनेरियोबाट डेभलप भएको छ। त्यसले गर्दा दुइटै पाटोबाट अनि त्यो वारको सिचुएसन क्रिएट भएको
तर एउटा शासकको निर्णयले समग्र विश्व नै हल्लिन सक्ने स्थिति चाहिँ बन्ने रहेछ है।
हो। त्यो त हुन्छ, त्यो त पावरफुल भएको मान्छेले घरकै मुलीले बाउले अलिकति बिगार्नु खोज्यो भने घर परिवार बिग्रिन्छ नि, त्यस्तै हो त्यो पनि। अब भनौँ न, अब बढी पावर भएको अब चाइनाले बोल्दैन, चाइना अलिकति साइलेन्स छ, किनभने उसको इकोनोमिक फ्याक्टर चाहिँ नि अलिकति लुज भयो भोलि अनइम्प्लोइमेन्ट क्रिएसन हुने बित्तिकै त्यहाँ पनि अर्को विद्रोह हुन्छ, किनभने इकोनोमिक फ्याक्टरले मात्रै उसलाई सस्टेन गराइरहेछ। पोलिटिकल सिस्टम जेसुकै होस् त्यो इकोनोमिक फ्याक्टरले मात्रै सर्भाइभ गरे हो। पोलिटिकल अब त्यहाँ इकोनोमिक फ्याक्टर उसले डिस्टर्ब गर्न चाहँदैन, त्यहाँ ऊ हस्तक्षेप कहीँ पनि गर्दैन। भेनेजुएलामा इन्भेस्टमेन्ट थियो उसको बिलियन्स अफ डलरको, एक स्टेटमेन्ट निकाल्यो चुप लाएर बस्यो। इरानको उसको राम्रो पार्टनरसिप थियो, होइन, उसले इन्भेस्टमेन्ट पनि गरेको थियो, ऊ पनि चुप लाएर बस्यो, स्टेटमेन्ट निकाल्यो, चाँडै समस्याको समाधान गर्नु पऱ्यो भनेर सकियो। त्यहाँ त्यो economic factor is a very important factor क्या। मतलब म त इकोनोमीको विद्यार्थी भएर नाताले पनि भन्छु, जस्तै पृथ्वीको सूर्यको वरिपरि ग्रह घुम्छ नि, त्यस्तै इकोनोमिक फ्याक्टरको वरिपरि सबै पोलिटिक्स, सोसियल कल्चर सबै घुम्छ कि होइन। त्यसले गर्दा यो पनि एउटा फ्याक्टर चाहिँ इम्पोर्टेन्ट फ्याक्टर चाहिँ इकोनोमिक फ्याक्टर हो।
हजुर, अब भारतसँगको सम्बन्ध निकै उतार चढावपूर्ण देखिन्छ हाम्रो। अहिले सबैभन्दा फेरि नजिकसँग सम्बन्ध बनाएर साथ दिनुपर्ने अपेक्षा पनि कसले गरिदिन्छ त?
हो,
हामीले रेस्क्यु गर्नु पर्यो भने पनि पहिलाभन्दा भारतले साथ देला भनेर अपेक्षा पनि गर्छौँ। एकातर्फ हाम्रो भूमि र सीमाको विवादले भारतसँगको सम्बन्ध पनि तिक्तता आएको छ। अब हाम्रा नेताहरूको अभिव्यक्तिहरू यसरी आउँछन् कि होइन, दुई देशबिचका सम्बन्धहरूलाई प्रभाव पार्ने किसिमले पनि आइराखेको हुन्छ। यसमा अब बोल्दाखेरि पनि विचार गर्नुपर्ने जस्तो देखिन्छ क्या सर।
ल पर्छ पर्छ।
यसमा दायित्व चाहिँ के हुन्छ? अब यहाँ कुनै पार्टीको सरकार भन्दा पनि सबै मिलेर चाहिँ सम्बोधन गर्नुपर्ने नेपालको स्थिति, नेपालीको स्थिति हो नि। यहाँ सबैको लागि दिनुपर्ने सल्लाह चाहिँ के छ सर यहाँको?
होइन, हाम्रो चाहिँ हामी कहाँ सबैभन्दा कमजोर पक्ष भनेको फरेन पोलिसीको मामा अहिले जति पनि सरकारहरू बने, जति मिनिस्टरहरू बने, सबैभन्दा बढी प्रायोरिटीमा राखेर राम्रो मन्त्रालयमा मन्त्री छान्न पर्ने भनेको परराष्ट्र मन्त्रालय हो, अर्थ मन्त्रालय हो।
मन्त्रालय। हजुर।
सबैभन्दा कहीँ काम नलाग्ने, कसैले पनि मन नपराउने मन्त्रालय परराष्ट्र मन्त्रालय हो अहिलेसम्म इतिहासमा यहाँ देखिएको है। त्यसले गर्दाखेरि सबभन्दा सेन्सिटिभ हो नि हाम्रो जियो पोलिटिकल सिचुएसनले गर्दा त हाम्रो परराष्ट्र मन्त्रालय त यति दरिलो हुनुपर्ने हो, यति परिपक्व मान्छे त्यहाँ आउनुपर्ने हो। त्यो परिपक्वको नेतृत्व मात्रै होइन, त्यहाँभित्र भएको कर्मचारी तन्त्र छ त्यो पनि परिपक्व हुनुपर्ने हो। त्यो चिज चाहिँ हामी कहाँ ल्याकिङ छ है। सबभन्दा पहिले सुधार गर्नुपर्ने चाहिँ के छ भने त्यो इन्टरनल हाम्रो जुन थाई सरकार भन्छौँ मन्त्रालयभित्रको, त्यसलाई स्ट्रेन्थिङ गर्नु पर्यो। त्यहाँको स्टाफहरूलाई ट्रेनिङ गराएर हुन्छ कि कसरी गराउने त्यो गराउनु पर्यो। अनि नेतृत्व पनि कस्तो परिपक्व अलिकति पाको हुनु पर्यो। अनि हाम्रो कस्तो सिस्टम भयो भने जे पाए त्यही बोलिदिने होइन, अरू विषयमा बोले हुन्छ, गृहमा बोले हुन्छ, अरू मन्त्रालयमा बरु हुन्छ, नो प्रब्लम, तर यो सेन्सिटिभ हुन्छ। एउटा सानो कुराले तपाईँलाई ठुलो इम्प्याक्ट पार्छ होइन। यही 24 न्युजमा मैले भनेको थिएँ, तपाईँको चाइनासँग जाँदाखेरि झापामा इन्डस्ट्रियल स्टेट दियो भने इन्डियाको बोतल लेख्ने र तपाईँले चिनको उपस्थिति गराउनु हो भने के पर्छ? त्यो सेन्सिटिभ हुन्छ त्यस्ता कुराहरू के। हामीले हाम्रो मात्रै कुरा हेर्नु भएन नि, कति यस्ता कुरा जियो पोलिटिक्समा त असाध्यै सेन्सिटिभ भएर अहिले म के अब आउने सरकारले चाहिँ धेरै बोल्ने होइन, काम गरेर देखाउनुपर्छ कि। हामी कहाँ प्रवृत्ति के हो भनेदेखि बोल्ने धेरै, काम नगर्ने, इम्प्लिमेन्ट भनेको छँदै छैन।
काम नगर्ने।
त्यही कारण फरेन मिनिस्ट्रीमा त झन् यति sensitive, silence diplomacy is the best diplomacy भन्छ। चिन साइलेन्स भन्छ, हेर्नुहोस् न, सबभन्दा सक्सेसफुल त अहिले चाइना देखिएको छ नि, ऊ सस्टेन गरिरहेको छ, उसको इकोनोमीमा अलिअलि आयल इकोनोमीले इम्प्याक्ट पार्यो होला होइन, तर ओभरअलमा त तपाईँ चाइनाको त जहाँको तहीँ छ नि। त्यसले गर्दाखेरि साइलेन्स डिप्लोमेसीको चाहिँ नि एउटा मन्त्र चाहिँ नि फरेन मिनिस्टर चलाउने मान्छेहरूले सोच्नै पर्छ, जहाँ पाए त्यहीँ बोल्ने होइन।
हजुर सर, हामी अन्त्यमा छौँ। अब जाँदा जाँदै चाहिँ यो सरकारलाई सल्लाह थोरै, किनभने ताकि उनीहरूको प्राथमिकता अरू नै छन्, तर प्राथमिकता अर्को आइलागेको स्थिति छ अचानक सरकारलाई, त्यो हिसाबले अबको सरकारको जिम्मेवारी पहिलो चाहिँ के गर्नु पर्ला?
हो
जस्तो के कुरो तपाईँले भन्नुभयो नि, जस्तो छलफल आवश्यक छ भनेर होइन?
अनि पहिला त मैले हो होइन, पहिलो पहिलो त यही प्रब्लम जुन अहिले इमिडिएटली हामीहरूले फेस गरेको, वर्ल्डले फेस गरेको त्यो प्रब्लमको सर्ट आउट हुनु पऱ्यो, त्यसलाई इन्टरेक्सन हुनु पऱ्यो, कोअर्डिनेसन हुनु पऱ्यो, कोअपरेसन हुनु पऱ्यो। दोस्रो के छ भने हामी यसमा डाटा छैन, डिजिटल अटोमेसनमा जानुपर्छ। हामी जाने भनेको त्यसैमा हो। त्यसले करप्सन पनि कम गर्छ, गुड गभर्नेन्स पनि दिन्छ। त्यसले गर्दाखेरि डिजिटल र तपाईँको अटोमेसनमा हामी जानै पर्छ, डाटा सेन्टरको जाने। अर्को इकोनोमी फ्याक्टर, हामीले इकोनोमी अब पुरानो traditional way of economic activity भन्दा पनि अब न्यूमा जानु पऱ्यो, क्रिप्टो माइनिङमा जानु पऱ्यो, डाटा सेन्टर बनाउनेमा जानु पऱ्यो होइन। त्यो किसिमको चाहिँ नि हामीले पोलिसी र हाम्रो त्यही किसिमको चाहिँ नीतिहरू बनाउनु पऱ्यो, मतलब कानुन पनि चाहियो होइन। अब स्टेबल कोइन आइरहेको छ, रेमिटेन्स अहिले पाकिस्तानले स्टेबल कोइनबाट सुरु गरिरहेको छ, हामी स्टेबल कोइनबारे थाहै छैन हामीलाई। जसले रेमिटेन्स कम्पनीहरूको सर्भिस तिर्न पर्दैन, त्यहाँसम्म पुग्नु पर्दैन लेबरहरूलाई, भनेपछि स्टेबल कोइनको लागि चाहिँ पाकिस्तानले गर्छ भने हामी किन नगर्ने? क्रिप्टो माइनिङ भुटानले गरेर बिलियन डलर कमायो, पाकिस्तानले गर्दैछ, हामीले यो क्रिप्टो माइनिङमा किन नजाने, ट्रेडिङ नजाउँ तर माइनिङमा जानुहुन्छ। डाटा सेन्टरको लागि सबभन्दा उपयुक्त ठाउँ छ वातावरणदेखि सबैमा भनेको न्यू एकदम नयाँ किसिमका इकोनोमिक, किनभने यो अब एआईले गर्दाखेरि तपाईँको अब ट्रेडिसनल वेको चाहिँ नि ह्युमन रिसोर्सहरू चाहिँदैन, अब नयाँ किसिमका ह्युमन रिसोर्सहरूको आवश्यक छ। त्यसले गर्दा नयाँ चेन्ज आएको पनि छ, त्यसलाई यो आशा गरौँ अब यो सरकारले पनि त्यही गरोस् भन्ने मेरो शुभकामना छ।
नयाँ नयाँ प्रविधि अन्तर्गत रोजगार नै सिर्जना गर्नु चाहियो कति छ नेपाली।
नयाँ प्रविधिलाई प्रयोग गर्नुपर्छ, डाटा चाहिन्छ, सबभन्दा पहिला डाटा, पहिला डाटा चाहियो हामीलाई। डाटालाई चाहिँ हामीले चाहिँ नि अनि अब कस्तो डाटा हामीसँग कति छ त्यसलाई खालि एक किसिमले इन्टिग्रेट गर्नु मात्रै पनि बाँकी छ कति के। जस्तै इन्डियाको तपाईँलाई उदाहरण दिन्छु, इन्डियाको तिनवटा फ्याक्टरले मात्रै इन्डिया आज फोर्थ इकोनोमी भयो। सबभन्दा पहिला उसको आधार कार्ड, आधार कार्डको प्रत्येक व्यक्तिको डाटा उसँग अहिले छ, होइन।
छ।
दोस्रो इन्फ्रास्ट्रक्चर, रोड एक्सेस, होइन। तेस्रो इन्टरनेट। हेर्नुहोस् त, तिनवटा तपाईँ हेर्नुहोस्, तिनवटा चिजले आज भारत चौथो इकोनोमी भएको छ। हामीले यही चिजलाई इन्फ्रास्ट्रक्चर, रोड होस्, रेलवे होस्, what ever it is, हामीले बनाउन सक्छौँ। त्यसपछि इन्फ्रास्ट्रक्चरको विषय भयो, अर्को IT। अब त्यो तपाईँको इन्टरनेटै महँगो छ, ऊ छ, सुस्त छ भनेपछि त्यसलाई हामीले इन्डियाको त्यो तिनवटा फ्याक्टर हो। इन्डिया आज फोर्थ इकोनोमी हो। हामीले त्यसको मात्रै अलिकति सिक्न सक्यौँ भने नै हामीलाई काफी हुन्छ।
सिक्न सक्यौँ भने। हजुर, हस्, धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले मध्यपूर्वमा चर्किएको तनाव र त्यसले नेपाल र नेपालीमा पार्न सक्ने प्रभाव र अब आउने नयाँ गभर्मेन्टले गर्नुपर्ने प्राथमिकताका विषय के हुन्, यिनै विषयमा छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।